अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ।
Thank you online Nepal TV.com.
Online TV नै।
Okay, online TV Nepal.com.
हजुर, हामीले त हजुरलाई चिन्छौँ है, दर्शकमा आज आफ्नो परिचय खुला गरिदिनु न।
हजुर, म चाहिँ कलाकार, फेसन डिजाइनर हटी नटी अनुपम श्रेष्ठ।
हजुरको यो डेब्यू मुभी रहेको छ म तिम्रै हुँ होइन?
हजुर, म त तिम्रै डेभिड मुभी।
यसमा हजुरको अभिनय कस्तो रहेको छ?
मेरो चाहिँ यो यसमा चाहिँ डिफ्रेन्ट होइन, एकदमै क्यारेक्टर रोल छ, डिफ्रेन्ट क्यारेक्टर। तपाईँले मलाई डिफ्रेन्ट अदा देख्न सक्नुहुन्छ यो मुभीमा। एकदम इन्टरटेनमेन्टको बेसिसमा एकदम मसलादार मुभी लाइक हुन्छ नि। अब बोइल दाल त अलिकति एकदम ऊ हुन्छ नि, के अरे कसैले मन पराउँदैन नि, प्राय मान्छेलाई के अरे तड्का दाल नै मन पराउँछ नि, त्यस्तै नै छ मेरो रोल।
हजुर हजुर, त्यो भन्नुभयो, त्यो कस्तो मसालेदार हो, एउटा खुलाउन मिल्छ कि त्यस्तो?
यस्तो चाहिँ अहिले नभन्नु होला, मैले अहिले खुलस्त रूपले यो रिभिल गरेँ भने चाहिँ यो मुभीको नै हुँदैन, त्यही भएर यो चाहिँ तपाईँहरूले मुभी हलमै गएर हेर्नुपर्छ।
हामीले सुन्ने अनुसार तपाईँले ज्योत्सना योगी र हाम्रो आकाश श्रेष्ठको जोडीमा बिचमा एउटा ब्रिज जस्तो ब्रिज बन्नुभएको छ अरे होइन? उहाँहरूले त्यति रोमान्स गर्नुभएको छ जति तपाईँले आकाश श्रेष्ठसँग गर्नुभएको छ अरे, के यो कुरा साँचो हो?
हुन सक्ला, त्यो त अब मुभीबाटै, मुभी हेरेर नै थाहा होला को ब्रिजमा बस।
होइन, तपाईँले धेरै इन्टरभ्यूमा भन्नुभएको छ मैले एउटा ब्रिज जस्तो काम गरेको छु होइन, बिट्विन वाल जस्तो, र तपाईँले रोमान्स पनि ज्योत्सना योगीले गर्नुपर्ने ठाउँमा तपाईँले गर्नुभएको छ अरे, के यो कुरा साँचो हो?
हजुर हजुर हो, हजुर हो, यो चाहिँ साँच्चै नै हो, एकदमै साँच्चै हो,
किन तपाईँले यो खास क्यारेक्टर नै त्यस्तो हो कि
क्यारेक्टर नै त्यस्तै हो। अब हटी नटीको अर्थ के हो त? मेरो फिल्ममा पनि हटी नटी नै छ होइन, मेरो नामै हटी नटी छ, त्यही भएर पनि अब यो फिल्म पनि अब हटी नटी क्यारेक्टरकै बनेको छ, त्यही भएर हुन सक्ला, त्यो त अब मुभी हेरेर पनि थाहा हुन्छ।
मुभीको दौरान तपाईँलाई एकदमै बिर्सन नसक्ने क्षण चाहिँ कुन होला, बताइदिनु हाम्रो दर्शकहरूलाई।
मेरो क्षण, म त यो सबै क्षण मलाई मेरो लागि एकदम मेमोरेबल छ होइन, मलाई एकदमै धेरै नै रमाइलो पल भएको छ हाम्रो डाइरेक्टर साहबसँग, सुस्मिता दिदीसँग, आर्टिस्टहरूसँग, सुभाष दाईहरूसँग एकदमै रमाइलो थियो। त्यो मुमेन्ट म कहिले पनि बिर्सिन सक्दिनँ। तर सबभन्दा रमाइलो भन्दा जब क्यामेरा हुन्छ अगाडि, अब सबै आर्टिस्टहरू आउने होइन, एक्टिङमा अब आफ्नो आफ्नो ट्यालेन्ट देखाउँदै देखाउँदै प्रस्तुत गर्दै अब रमाइलो हुन्थ्यो। अब सबभन्दा क्षण चाहिँ मलाई आकाशसँग भएको थियो, जुन चाहिँ मेरो एउटा सिन छ त्यहाँ होइन, एकदमै
त्यो सिन चाहिँ के बेड सिन भन्ने हामीले सुनेको थियो कि त्यो साँच्चै बेड सिन हो र?
सिन चाहिँ होइन, एउटा छ, एउटा डान्स त्यस्तै खालको होइन।
कस्तो खालको बताइदिनु खोलेर हाम्रो दर्शकहरूलाई।
अब खुलेर तपाईँले किन भन्नु होइन, खुलस्त रूपले त I don't want to reveal होइन, यो चाहिँ अब मुभीमै अब देखिन्छ मान्छेहरूले होइन, के खालको हो र कसरी यो मुभी कसरी मोडमा आउँछ भनेर यो चाहिँ अब साउन 7 गते नै थाहा हुन्छ मान्छेलाई होइन, के के मोड छ त यो फिल्ममा होइन, आकाश र मेरो बिच, जीवन र मेरो बिच, ज्योत्सना र मेरो बिच होइन, के छ त सम्बन्ध भन्ने त्यो चाहिँ अब पुरै के अरे मुभी नहेरिकन त म अहिले I don't want to reveal.
यो मुभीमा चाहिँ तपाईँले कस्तो नेगेटिभ क्यारेक्टर गर्नुभएको छ कि पोजिटिभ क्यारेक्टर?
यसमा नेगेटिभ छ होइन, पछि चाहिँ म पोजिटिभमा एउटा नलेज दिने एउटा ऊ छ होइन, त्यसमा चाहिँ म नेगेटिभै छु अब, किनकि जीवन मेरो लाइक पार्टनर हो होइन, त्यही भएर जीवनी पनि यसमा नेगेटिभ रोलै खेलिरहेको छ, त्यही भएर
हजुर हजुर हजुर। अनि तपाईँलाई क्यामेरा फेसमा कस्तो अनुभव कस्तो भयो, सहजता कस्तो भयो नयाँ नयाँ कलाकारहरूसँग काम गर्दा?
म अब कलाकार, नयाँ कलाकारहरूसँग अब पहिला त मैले म्युजिक भिडियोजहरू पनि खेलेको नै थिएँ, कोरियोग्राफी पनि गरिरहेको थिएँ होइन।
हजुर
मलाई अब त्यस्तो क्यामेरा फेस गर्न चाहिँ मलाई त्यति गाह्रो भएन होइन, त्यही डायलग डेलिभर गर्न चाहिँ अलिकति गाह्रो भएको थियो होइन।
हजुर।
तर मेरो
त्यो डायलग डेलिभर गर्ने क्रममा कतिको तपाईँले टेक खानुभयो त?
त त्यति खासै टेक भएन, मैले 5 सर्टमा झन् ओके भन्थ्यो हाम्रो डाइरेक्टर साहबले, त्यति धेरै टेक भनेको एउटा सिनमा मात्र मैले धेरै टेक खाएको छु होइन, त्यही 10-12 टेक खाएको छु, त्यो पनि अब आकाशसँग नै हो होइन।
हजुर,
त्यो टेक चाहिँ अब के हो
कस्तो त्यो कस्तो सिन थियो नि, कस्तो टेक?
त्यो अलि अब हटी नटीको हटी नटी नै के अरे ऊ त्यो एउटा मसला छ त्यो सिन होइन, त्यसमै नै अलिकति प्रब्लम भएको थियो होइन। अब
ज्योत्सना योगीले धेरै रोमान्स गरेछ कि यो मुभीमा तपाईँले धेरै रोमान्स गर्नुभएको छ आकाशसँग?
मलाई त दुवैजनाको एक्टरसँग एकदमै रोमान्स गरेको छु, दुइटै एक्टरसँग, जीवनसँग पनि उत्तिकै रोमान्स गरेको छु, आकाशसँग पनि।
दुवैजनासँग रोमान्स गर्दा चाहिँ सबभन्दा रोमान्स गर्न चाहिँ कोसँग मजा आयो नि हजुरलाई यो मुभीमा?
हजुर, मलाई त तपाईँसँग रोमान्स गर्न मन लागिरहेको छ, तर के भन्नु होला, अब मलाई त दुवैजना अब हामी एउटा आर्टिस्ट जस्तै हो होइन, अब स्क्रिप्टले जे लेखेको छ अब त्यही गर्नुपर्छ होइन। तर मलाई चाहिँ के अरे आकाश र जीवनसँग दुवैजनासँग मलाई उत्तिकै रोमान्स फिल भएको थियो।
हाम्रो मुभी चाहिँ कहाँ कहाँ लोकेसन कहाँ कहाँ सुट भयो?
लोकेसन चाहिँ एउटा त अब मेरै घरमा, मैले मेरो आफ्नै घरमा जुन लोकेसन सबै एउटा जुन मेरो मेन पार्ट्सहरू चाहिँ होइन मेरै घरमा, त्योपछि एउटा कलेजमा एलआरआई, त्योपछि शुभतारामा गीतको सबै अब पाल्पादेखि अब तपाईँको इलामदेखि होइन सबै ठाउँमा गरेको छ। लोकेसनमा चाहिँ नो कम्प्रोमाइज गर्नुभएको छ दिदीले चाहिँ, अनि लुगामा पनि नो कम्प्रोमाइज गर्नुभएको छ।
तपाईँ यो फिल्मको डिजाइनर पनि हुनुहुन्छ?
हजुर, यो फिल्मको डिजाइनर तपाईँहरूले त हेर्नु पनि भयो होला नि त, टाइटल सङ त म त तिम्रै हो, हो त्यसको चाहिँ मै नै डिजाइनर हो।
हजुर हजुर
रिफ्रेसिङ छ, एकदमै राम्रो प्रस्तुत गर्नुभएको छ हाम्रो कविराज दाईले होइन। अब हाम्रो मेकअप आर्टिस्ट हाम्रो रितु दिदीले पनि हिरो हिरोइनलाई एकदमै ब्युटिफुल बनाइदिनु भएको छ होइन, एकदमै डिफ्रेन्ट छ, लुगा पनि कन्सेप्ट पनि डिफ्रेन्ट छ। अब राजा रानीको टाइपको गरेको छ गीतमा होइन, त्यही अनुसार नै मैले डिजाइनिङ गरेको।
हजुर। अहिले फिल्मको व्यस्तता बाहेक तपाईँ अहिले फिल्ममा धेरै नै यो फिल्मबाट पपुलारिटी गेन गरिरहनु भएको छ होइन?
हजुर
अहिले तपाईँले केही व्यस्त हुनुहुन्छ केही प्रोजेक्टहरूमा, न्यू प्रोजेक्ट?
हजुर, म तपाईँलाई थाहै छ म ग्ल्यामर फिल्डको मान्छे होइन। म चाहिँ अब कोरियोग्राफीमा व्यस्त, अब त बिहाको सिजनको कारणले चाहिँ म मारवाडीजहरूमा डान्स सिकाउँछु। I'm a very, म कोरियोग्राफी पनि हो होइन, कोरियोग्राफर पनि हो, त्यही भएर म डान्समा फ्यासन कोरियोग्राफी गर्छु। अब मेरो धमाधम फ्यासन सोजहरू हुँदैछ तिजको है, निपुण कलेक्सनले गर्दैछ, त्यसमा व्यस्त छु म।
हजुर
अब पर्सिदेखि अडिसन र वर्क सिकाउनु पर्नेछ म एकदमै। अनि अर्को मुभीको लागि पनि अफर आइरहेछ, स्क्रिप्ट चाहिँ मैले पाएको छैन, तर स्क्रिप्ट नपढिकन चाहिँ म साइन गर्दिनँ।
हजुर। अनि अहिले तपाईँले त्यो भर्खरै मुभीको कुरा निकाल्नुभयो, त्यो मुभीमा तपाईँले कस्तो खाले मुभी आयो, कसले तपाईँले दियो त्यो अफर?
हजुर हजुर, मलाई चाहिँ अब यो मुभीको चाहिँ मलाई एकजना सुरज आचार्य भन्नेजीले मलाई भेट्नुभएको थियो, अनि अब यो ऐश्वर्य भन्ने मुभी बन्दैछ अरे, अब त्यसमा अहिले अब खुलस्त त मलाई थाहा छैन, उहाँले सुनाउनु भएको थियो स्क्रिप्ट, मलाई चाहिँ एकदम चित्त बुझेको, स्क्रिप्ट पनि एकदम राम्रो थियो अनि मलाई एकदम मन परेको, जुन मैले खोजेको थियो, जुन मैले सोचिरहेको स्क्रिप्टहरू मैले पाइरहेको छु।
हजुर हजुर हजुर।
अब यो मुभीबाट पनि जुन मलाई यस्तो क्यारेक्टरमा घुस्नु छ भन्ने यस्तै नै मैले म त तिम्रो हिउबाट पनि मैले पाएको छु।
हटी क्यारेक्टर हुनुभयो।
हजुर, हटी नटी र त्यो फिल्ममा पनि त्यस्तै रोल रहेछ। अनि मलाई एकदमै एकदम न्यू खालको छ त्यो फिल्म पनि, स्क्रिप्ट पनि, अनि राम्रो छ त्यो।
हजुर हजुर हजुर
अनि मलाई हुन्छ ओके फाइन। अब अहिले चाहिँ हिरोइनहरूको अडिसन हुँदैछ होइन, त्यसमै उहाँहरू अलिक व्यस्त हुनुहुन्छ।
हजुर।
अब मुभी चाहिँ कहिले बन्छ भन्ने हामीलाई चाहिँ, मलाई चाहिँ थाहा छैन।
अनि हाम्रो म त तिम्रै हुँ मुभी चाहिँ कस्तो बनेछ ओभरअल,
एकदमै राम्रो, एकदमै यो फिल्म चाहिँ ब्लकबस्टर हुन्छ, म एकदम कन्फिडेन्स छु होइन।
के स्टोरी बेसमा रहेर यो फिल्म रहेको छ?
यो फिल्ममा चाहिँ एउटा कलेज स्टुडेन्टको बारेमा, टिनेजर्सको बारेमा एउटा इन्टरटेनमेन्ट छ यसमा, एउटा वुमन सेन्टिमेन्टल छ, सबै मिश्रणको मुभी छ, जुन चाहिँ दर्शकवृन्दहरूले, अडियन्सहरूले एकदमै ताली पड्काइ पड्काइ वा भन्ने मुभी छ यो चाहिँ।
आफ्नो पहिलो डेब्यू मुभी म त तिम्रै हुँबाट कतिको आशावादी हुनुहुन्छ?
म त धेरै आशावादी छु यो म त तिम्रै हुबाट होइन, एकदमै मैले एकदमै धेरै मेहनत पनि गरेको छु र आशा गरेको छु यो मुभी चाहिँ यो सालको चाहिँ एकदम ब्लकबस्टर सुपरहिट हुन्छ भन्ने मलाई पूर्ण आशा छ।
आफ्नो टर्निङ पोइन्ट भनेर पनि यो मुभीबाट तपाईँले आशा लिनुभएको छ।
हजुर, लिनु परिहाल्यो नि टर्निङ पोइन्ट।
हामी कार्यक्रमको अन्तमा छौँ। हाम्रो पर्सनल टिभी हेरेर बसेको दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल त तपाईँहरूलाई धन्यवाद दिन म एकदम ज्ञापन गर्छु होइन।
Thank you.
अब त्यही हो, अब साउन 7 गते म त तिम्रै हुँ अल ओभर नेपाल रिलिज हुँदैछ। जसरी मलाई माया र सपोर्ट गरिदिनु भएको छ, यो मुभीलाई पनि त्यसरी नै माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा गरेको छु। र सबैजना प्लिज यो मुभी हेर्न हलमा जानुहोस् र यो फिल्मले चाहिँ it won't let you down. एकदमै राम्रो मुभी, एकदमै Entertainment, सबै चिजको मिश्रण छ यो मुभीमा।
Full of entertainment.
सो यो फिल्म चाहिँ एकदमै don't miss it भन्न चाहन्छु म चाहिँ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much and
र तपाईँलाई यो म तिम्रो मुभीको लागि धेरै धेरै हाम्रो होल युनिटबाट सक्सेसको हामीहरू कामना गर्दछौँ।
okay, thank you Online TV Nepal and please subscribe Online TV Nepal. Thank you so much. र I am very happy and
हजुर, जाँदा जाँदै एउटा फिल्मको डायलग बोलेर जानुहोस् न।
कति सुनाउनु होला एउटै डायलग होइन, तर पनि ल ठिकै छ। अनलाइन टिभी नेपाललाई चाहिँ एउटा छोटो डायलग सुनाउँदै म बिदा माग्दछु र मेरो डायलग छ, यो हटी नटीको मायाजालमा नफस्ने त कुरै छैन। Thank you, keep loving.
Thank you.
Thank you.